दिक्क लाग्छ। उहाँले परिस्थिति फेरिसक्यो, हाम्रो एजेन्डा फेरिसके, छरछिमेक फेरिसक्यो, विश्व परिस्थिति फेरिसकेको छ। तर हाम्रो यति बेलाको मुख्य कारोबार भनेको चाहिँ छिटोभन्दा छिटो विकास समृद्धि नै ल्याउने हो। तर यसमा हुँदाहुँदै थियो त भन्न थाल्नुभयो सबैले समृद्धि समृद्धि, तर त्यो समृद्धि हो कि आउँछ कसरी भनेर मात्रै आउँछ कि त्यसको निम्ति खास त्यहाँका नियमहरू बुझ्नुपर्छ र यी अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन् त्यसको सन्तुलन मिलाउनुपर्छ भन्ने कुरा मुख्य नेतृत्वले नबुझिदिएपछि अब हाम्रो कृष्णजी जस्ता अब अत्यन्तै सक्षम मान्छेहरू हुनुहुन्छ। अर्थ मन्त्रालयमा म छँदाखेरि आएको परिणाम मेरो कारणले गर्दा मात्रै मैले त खालि उहाँलाई हौसला दिएको मात्रै, ल गर्नुहोस्, राम्रो गर्नुहोस्, यसो गर्नुहोस्, यो परिणाम निकाल्नुहोस्, गऱ्यो भने तपाईँहरूले हो भन्थेँ म क्या। त्यसो गरेपछि हाम्रो सबै क्षेत्रमा ब्युरोक्रेसीमा एकदम क्षमतावान मान्छेहरू हुनुहुन्छ। इन्जिनियरिङको क्षेत्रमा पनि हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, आर्थिक क्षेत्रमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ। तर राजनीतिक नेतृत्वले चाहिँ आफूले जान्ने पल्टेर सबै थोक जानेको छु भन्ने र अनि बिगार्ने होइन। जसले जानेको छ त्यो कसले जानेको छ बुझ्ने र जानेको मान्छेले यसरी गर्नुहोस्, यो परिणाम मलाई यो परिणाम चाहियो ल्याउनुहोस् भन्ने हो। र त्यो भनेको अहिलेको नेपालमा विकास र समृद्धिका जुन कुराहरू छन् त्यो भनेको यी तिनवटा क्षेत्रहरूको चाहिँ उचित सन्तुलन मिलाउने र अहिले पनि निर्वाहमुखी कृषिको जुन देशमा एउटा बाहुल्य छ त्यसमा रोजगारी नपाएर ठुलो जनसङ्ख्या विदेशतिर पलायन भएर रिमिटेन्सको पैसा लिएको छ, अर्थतन्त्रै धानेको भन्नुहुन्छ भने मेरो बुझाइ सोझो लाटो भाषामा के हो भने एउटा त खोरिए फाँडेर त्यो यानि कि ढिँडो फाँडो खाएर बस्ने जो जनता छ त्यो ठुलो सङ्ख्या छ। यहाँ हामी त यहीँ तडकबाट हामी सहरीलाई मात्रै नठानु, म त निरन्तर गाउँमा गइराखेको हुन्छु, त्यसले चाहिँ आफ्नो चाहिँ गुजारा गरिरहेको छ। एउटा त ठुलो जनसङ्ख्यालाई हामीले पाल्नै परेको छैन र तपाईँहरू बन्द व्यापारमा किन भएन भनेर म त्यहाँ अलि पछाडि आउँछु। अब त्यो त ठुलो जनसङ्ख्या त गरिबीकै दुष्कर्म फसेर बसिरहेको छ, त्यो आफै पालिएछ, त्यसलाई राज्य पनि चाहिएको छैन, केही पनि चाहिएको छैन, आफै चलिरहेको छ। हजारौँ वर्षदेखि बाबुबाजेले जे गरेका थिए एउटा तब्का त्यसरी बसेको छ। अर्को त्यसमा एउटा रोजगारी नपाइसकेपछि त्यही कृषि क्षेत्रबाट निस्किएको जुन युवाहरूको जनसङ्ख्या हो त्यो यहाँ हामीले रोजगारी दिन नसकेर विदेशतिर गएको छ र त्यसले चाहिँ 70-80 लाखको सङ्ख्यामा जुन गएको छ, भारततिरको त हामीसँग सङ्ख्यै छैन। त्यसले चाहिँ 9-10 खर्ब रुपियाँ भन्नु त हाम्रो बजेटमा 16-17 खर्बको छ, त्यसको चाहिँ आधा अस्ति जिडिपी कति 40-44 खर्ब कति पुगेको छ, त्यसको एक चौथाइ त त्यो बिचरा युवाहरू ल्याएका छन् भने दोस्रो हाम्रो चाहिँ एनेकेने हामी धानिएको त्यसले हो। तेस्रो र तपाईँ हामी जुन ठुला अलिकति टाठा बाठा भन्ने छ राजनीतिक क्षेत्रका एउटा भुइँफट्टा जुन एउटा वर्ग छ अहिले आसेपासे पुँजीवाद पनि जुन भनिन्छ त्यसले चाहिँ यही पैसाको चाहिँ जुन राजस्व तपाईँले तिर्नुहुन्छ त्यसैको अलिकति हेराफेरी गर्ने र यी जनताको नाममा चाहिँ जो विदेशबाट अलिकति सहयोगहरू हाम्रो आउँछ त्यसैको हेराफेरी गरेर चाहिँ एउटा ठुलो चाहिँ मान्छे भुँडी पल्टाएर चाहिँ बसिरहेको छ भने यस्तो जुन देशको अवस्था छ यसलाई फेर्ने हो भने चले चल्ता तरिकाले हुँदैन, गम्भीर ढङ्गले नै हामीले हस्तक्षेप गर्नुपर्छ र त्यसको निम्ति गफ गरेर होइन, बुद्धि हाँकेर होइन, जुन क्षमता उद्यमी व्यवसायीहरूसँग तपाईँहरूसँग व्यावहारिक अनुभव छ, हाम्रा प्रसारण क्षेत्रमा रहेका विज्ञहरू विश्वविद्यालय लगायतका क्षेत्रमा भएका चाहिँ विज्ञहरू हुनुहुन्छ, विदेशतिर गएर एनआरएनमा काम गरेर आएका मान्छेहरूको पनि ठुलो एउटा अनुभव छ, ती सबैको सिप ज्ञान र अनुभवलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ।